खास भन्नुपर्दा अब सबै नगरपालिकाको आवश्यकता अब खानेपानी, फोहोर मैला व्यवस्थापन, पूर्वाधारका कामहरू, व्यवस्थापनका कामहरू यी नै हुन् त। अब पहिला हामीले गर्नुपर्ने कामहरू चाहिँ यी खास चार पाँचवटा हो। त्यसमा हामी त म व्यक्तिगत रूपमा भन्नुपर्दा नयाँ हो, पहिलोपटक हो मेयरको रूपमा। अब हिजोको दिनमा जे जे कामहरू भयो, अब त्यो विकास निर्माणका कामहरू जहिले गरे पनि जति गरे पनि सकिने पनि होइन, गर्दै जानुपर्छ। नयाँ नयाँ क्षेत्रहरूमा कामहरू गर्दै जानुपर्छ। त्यसैले अब यस्तै हो भनेर भन्नुभन्दा अब गर्दै जाने हो सबै।
जस्तो बजेटको आवश्यकताहरू, ऐन कानुनका आवश्यकताहरू भनिरहनु भएको छ होइन, हामीलाई बजेट कम भयो, ऐन कानुनहरू हामीले भने जस्ता भएनन् भन्ने जस्तो कुरा गर्नु भएको छ नगरपालिका।
यस्तो छ, काम गर्न केही अप्ठ्यारोहरू बजेटको कारणले पनि छ। प्रशस्त रूपमा बजेट भइदिया भए अब जितेर आएका जनप्रतिनिधिहरूले आफ्नो सोच अनुसार चाहिँ आफ्नो नगरपालिकाको विकास गर्नको लागि सकिन्थ्यो, सजिलो हुन्थ्यो। त्यसमाथि पनि केही ऐन नियम कानुनहरू अब केही केही बाजिएको, केही केही चाहिँ क्षेत्राधिकार चाहिँ हाम्रोमा नभएको, जस्तो सिधै अब प्रदेशबाट पनि काम हुने, सङ्घबाट पनि काम हुने, त्यही काम हामीले पनि गरिराख्नुपर्ने त्यो किसिमको चाहिँ अवस्था छ अहिले पनि।
अब सङ्घबाट अबको यो अधिवेशनबाट चाहिँ के अपेक्षा लिनु भएको छ, पुरा हुन्छ या?
अब नेतृत्व परिवर्तन हुँदैछ, केही नयाँ किसिमले उहाँहरूले पनि पक्कै पनि सोच्नु भएको होला। हिजोको अनुभवले अब कतिको राम्रो भयो भएन त्यसलाई चाहिँ सुधार गरेर जाने अवस्थाको ठाउँहरूमा चाहिँ उहाँहरू पक्कै पनि लाग्नु होला, यो चाहिँ विश्वास गर्छु।